हेलो केटाकेटीहरू, के छ खबर? स्वस्थ बस, मस्त पढ। Myself Resham and I'm second year medical student at Kathmandu Medical College. So आजको यो भिडियोमा चाहिँ मैले के लिएर आएको छु त भन्दाखेरि फिजिक्सको रिभिजन। र मैले फिजिक्सको रिभिजन कहाँदेखि स्टार्ट गर्न लागेको छु भन त, हिट एन्ड थर्मोडाइनामिक्स। र यो भित्र के कुराहरू हुन्छ त दाइ भन्छौ तिमीहरूले भनेपछि मेन कुरा भनेको योमा मैले फर्मुला रिभिजन गरिदिन्छु होइन, formula each and every formula revision गरिदिन्छु र इच च्याप्टरमा भएको तिमीलाई मोस्ट इम्पोर्टेन्ट पास्ट क्वेसनहरू होइन, धेरै पटक रिपिट भइसकेको छ र फेरि पनि रिपिट हुन सक्ने हाई हाई प्रोभाबिलिटी छ, त्यस्तो क्वेसनहरू पनि सल्भ गरिदिनेछु म। ओके, ल स्टार्ट गरौँ है त। हेर, फर्स्टमा तिमीले बुझ्नुपर्ने कुरा भनेको के छ त भन्दाखेरि हिट एन्ड थर्मोडाइनामिक्स भन्ने युनिट छ जुन, त्योमा चाहिँ तिम्रो 6वटा च्याप्टर छ। कतिवटा च्याप्टर छ? 6वटा च्याप्टर छ। र 6वटा च्याप्टर छ अनि यसको जुन कति मार्क्सको क्यारी गर्छ भन्ने तिमीलाई लाग्छ भनेपछि 6 मार्क्सको क्यारी गर्छ होइन, 6 मार्क्सको क्यारी गर्छ। 6वटा च्याप्टर छ भनेपछि you can guess होइन, एभ्री च्याप्टरबाट तिम्रो 1 मार्क्स क्यारी गर्छ। त्यही भएर तिमीले नेग्लेक्ट गर्न भएन एउटा च्याप्टरलाई पनि। र हिट एन्ड थर्मोडाइनामिक्स भनेको यस्तो इम्पोर्टेन्ट र यस्तो इजी च्याप्टर हो, यस्तो इजी युनिट हो, एकदम सजिलै तिमीले मार्क्स क्यारी आउट गर्न सक्छौ। ओके, ल हामीले स्टार्ट गरौँ फर्स्ट च्याप्टर थर्मोमेट्री। सुरुमा बुझ तिमीले what is thermometry त, के हो त थर्मोमेट्री भन त, के हो थर्मोमेट्री भनेको के हो त भन्दाखेरि थर्मो भनेको टेम्परेचर हो र मेट्री भनेको चाहिँ तिम्रो मेजरमेन्ट हो। के रहेछ मेट्री भनेको? के रहेछ? Measurement, measurement. र अब तिमीले फुल भन त, मेजरमेन्ट अफ टेम्परेचर भनेको चाहिँ तिम्रो के रहेछ? थर्मोमेट्री रहेछ। र थर्मोमेट्री भनेको त बुझ्यौ तिमीले। र अब के भन्ने त भन्दाखेरि यसको जुन टेम्परेचर नाप्ने डिभाइस छ त्यो डिभाइसलाई चाहिँ के भन्छ भन त, के भन्छ भन त मेरो भाइ बहिनीहरू भन त, के भन्छ? थर्मोमिटर भन्छ। तिमीहरूले देखिरहेकै कुरा हो थर्मोमिटर, तिमीले हस्पिटलमा देखिरहेको हुन्छौ होइन भन त। ल अब यसको फर्मुला स्टार्ट गरौँ। सुरुमा छ तिम्रो रिलेसन। यो रिलेसनमा जानुभन्दा पहिला म तिमीलाई पहिला के सिकाउँछु भन्दाखेरि एउटा ल अफ थर्मोमेट्री भन्ने फर्मुला सिकाउँछु। ओके, ल अफ के भन त थर्मोमेट्री, थर्मोमेट्री। ल हेर, ल अफ थर्मोमेट्रीमा के बुझ्नुपर्छ त भन्दाखेरि यसले चाहिँ के भन्छ रे भन्दाखेरि तिम्रो के भन्छ भन्दाखेरि temperature minus lower fix point by upper fix point minus lower fix point is constant for every scale भन्छ। जुनसुकै स्केल होस् तिम्रो, कुन कुन स्केल हुनसक्छ भन त भाइ बहिनीहरू? तिम्रो सेल्सियस स्केल हुनसक्छ, फरेनहाइट स्केल हुनसक्छ, केल्भिन स्केल हुनसक्छ होइन। अरू भनेको अझै अरू छ, रिउमर छ र ऱ्यान्किन छ, यो चाहिँ खासै इम्पोर्टेन्ट छैन होइन, पास्टमा पनि सोधेको पाइएको छैन। ओके, ल भनेपछि जुनसुकै स्केल हुनसक्छ रे त्योमा जुन जस्तै मानौँ यो सेल्सियस स्केल भएको थर्मोमिटर छ, यसले तिम्रो मेजरमेन्ट 25 डिग्री सेल्सियस गर्यो र यसको लोवर फिक्स पोइन्ट पनि थाहा छ तिमीलाई होइन, अनि अप्पर फिक्स पोइन्ट पनि थाहा छ। र अब के गर्ने, अब यो जुन यो फर्मुला लगाउने, योमा temperature minus lower fix point होइन by upper fix point minus lower fix point यो। र अब फरेनहाइटमा पनि यस्तै गरेर निकाल्यो तिमीले भनेपछि यसको जुन जति निस्किन्छ योबाट निस्किने भ्यालु चाहिँ एउटै हुन्छ, कन्स्ट्यान्ट हुन्छ भन्छ। भनेपछि तिमीले यो जुनसुकै स्केलमा सेम हुँदो रहेछ भनेपछि यो इक्वल गर्न सक्छौ कि सक्दैनौ सबै स्केलमा? हेर त, त्यही गरेर यो रिलेसन निकाले हो। त्यही भएर यो रिलेसन जान्नुभन्दा पहिला तिमीले के जान्यौ भने सजिलो हुन्छ भाइ बहिनीहरू भन त, भन त केटाकेटीहरू, तिमीहरूले के बुझ्नुपर्छ त्योभन्दा अगाडि तिमीले ल अफ थर्मोमेट्री बुझ्नुपर्छ। ओके, यहाँसम्म क्लियर छ? ल हेर, अब मैले त्यही इक्वल गरिदिएको हो। हेर, टेम्परेचरलाई मैले सेल्सियस स्केलमा चाहिँ के माने, सी माने, माइनस सेल्सियस स्केलमा लोवर फिक्स पोइन्ट। हेर त, लोवर फिक्स पोइन्ट के हुन्छ? 0 हुन्छ। बाई 100 भनेको अप्पर फिक्स पोइन्ट भयो र माइनस लोवर फिक्स पोइन्ट भनेको कति भयो? 0 भयो। बुझिरहेछौ? ल हेर, फरेनहाइटमा चाहिँ कति हुन्छ? F minus 32 by 180। 180 कसरी आयो भन त भाइ बहिनीहरू? ल हेर, अप्पर फिक्स पोइन्ट यसको 212 अथवा 212 हुन्छ, माइनस 32 गऱ्यो भनेपछि तिमीले 180 आउँछ। बुझ्यो? यो केल्भिनको पनि त्यसरी हो। र तिमीले सिधै यो याद गर्दा पनि हुन्छ तिमीले, नत्र तिमीलाई होइन दा यस्तो त मलाई गाह्रो लाग्छ भन्छौ भनेपछि तिमीले ल अफ थर्मोमेट्री चाहिँ याद गर्नु पऱ्यो। ओके, यहीबाट तिम्रो रिलेसन बन्या हो। यहाँसम्म क्लियर छ भाइ बहिनीहरू भन त केटाकेटीहरू? ल अब अर्को नोटमा चाहिँ के थाहा पाऊ भन्दाखेरि तिमीले थाहा पाउनुपर्छ होइन, तिमीले यो कुरा चाहिँ के हुन्छ त भन्दाखेरि सेल्सियस स्केलमा चाहिँ होइन चेन्ज इन जुन टेम्परेचर छ अथवा 1 डिग्रीमा हुने चेन्ज इन के सेल्सियस स्केल छ त्यो चाहिँ इक्वल टु के हुन्छ, चेन्ज इन के हुन्छ, केल्भिन स्केल हुन्छ। बुझ्यौ? तर फरेनहाइट स्केलमा चाहिँ 1.8 फरेनहाइटले के हुन्छ, 1.8ले चाहिँ के हुन्छ, बढी हुन्छ फरेनहाइटमा चाहिँ चेन्ज।
बुझ्यौ? बुझ्यौ? यहाँसम्म क्लियर छ? ल, क्लियर छ। हेर, एकदम यो आइएममा पास्ट क्वेसनहरू सोधेको पाइएको छ। बिपीमा पनि "What is absolute zero temperature" भनेर सोध्छ। के भन्छ अरे भन त भाइ बहिनीहरू? "What is absolute zero temperature" भनेर सोध्छ। त्यो भनेको तिमीले थाहा पाउनुपर्छ, तिम्रो टङमा हुनुपर्छ, जेरो केल्भिन हो। ल, ठिकै छ। पहिलो लेभलको क्वेसन आयो, लेभल वानको भनेपछि ठिक छ, तिमीले मिलाउन सक्छौ। तर तिमीलाई यो त सबैलाई थाहा छ भनेर के भन्छ, सेल्सियसमा अप्सन राखिदिन्छ। That is कति हुन्छ? -273.15 degree Celsius भन्न सक्छौ। तिमीलाई फेरि कतिले लाग्ला, होइन त म त कन्भर्जन गरेर निकालिहाल्छु, जेरो केल्भिनलाई योमा चेन्ज गर्छु। यति कुरा त तिमीहरूले याद गर्नु पऱ्यो, टङमै हुनु पऱ्यो, टाइम लस गर्न भएन। ओके, ल हेर, अब सेकेन्ड फर्मुला छ थर्मोमेट्रीमा, त्यो भनेको फल्टी थर्मोमिटर हो। योमा पनि तिमीले अघिको यो जुन ल अफ थर्मोमेट्री बुझेको छौ भनेपछि नि केही तिमीले डराउनु पर्दैन। हेर, एकदम सजिलो छ, एकदम सजिलो छ। हेर, म भनिदिन्छु कसरी गर्ने। यहाँ दुईवटा के हुन्छ? दुईवटा थर्मोमिटर हुन्छ। एउटा करेक्ट थर्मोमिटर हुन्छ, होइन, एउटा करेक्ट थर्मोमिटर हुन्छ। म हेर, फिगरै बनाइदिन्छु। एउटा यो मान थर्मोमिटर, होइन, यो बल्ब भयो। यो भनेको के हो? इनकरेक्ट थर्मोमिटर, जसले चाहिँ इनकरेक्ट के गर्छ? भ्यालु मेजर गर्छ, होइन? लाइक यसले 25 degree Celsius measure गर्यो। यसको लोवर फिक्स पोइन्ट पनि थाहा छ, दिन्छ, होइन, उसले क्वेसनमै, र अप्पर फिक्स पोइन्ट पनि दिन्छ। र तिमीले यसको लोवर फिक्स पोइन्ट थाहा हुन्छ, अप्पर फिक्स पोइन्ट थाहा हुन्छ, तर करेक्ट टेम्परेचर कति यसले मेजर गर्ला त भनेर सोध्छ। तिम्रो क्वेसन यही हो, यसरी निकाल्ने हो। अब म सिकाउँछु। यहाँसम्म केस बुझ्यौ? के भन्छ यसको? हेर, यसले के भन्छ भन्दाखेरि यसले इनकरेक्ट स्केलको टेम्परेचर दिन्छ, यति मेजर गर्यो, र त्यसको मेल्टिङ पोइन्ट अथवा लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट दिन्छ, र यता करेक्ट स्केलमा चाहिँ कति नाप्ला भनेर भन्छ। तिमीलाई एउटा डाउट हुनसक्छ, यहाँ चाहिँ किन फल्टी भयो त दाइ, यसले किन मेजरमेन्ट रङ लियो त यो थर्मोमिटरले भन्न सक्छौ। यसको मेन कारण भनेको दुईवटा हुनसक्छ। लाइक यो बल्ब हुनसक्छ नि, यो बल्ब बिग्रिएर हुनसक्छ। योमा के आयो? योमा डिफेक्ट आयो र मेजरमेन्ट राम्रोसँग भएन टेम्परेचरको। र अर्को भनेको मेकानिकल जुन अब्स्ट्रक्सन हुनसक्छ, मेकानिकल अब्स्ट्रक्सनले गर्दा तिम्रो यो सेन्सिटिभिटी, होइन, सेन्सिटिभिटी घट्न सक्छ। के को भन त? थर्मोमिटरको। ओके, ल, र यो चाहिँ एउटै स्केलमा दिइरहेको हुन्छ, किनकि तिम्रो यो सेल्सियस स्केलमा छ भनेपछि अर्को सेल्सियस स्केलकै थर्मोमिटर लिगेर नाप्ने हो नि त। त्यही भएर एउटै स्केलको कुरा भइरहेको हुन्छ है यहाँ चाहिँ। ल, ठिक छ। अब हेर, क्वेसन हेरौँ। यो च्याप्टरमा मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको यही हो। एउटा कन्भर्जन हो र एउटा फल्टी थर्मोमिटर हो। हेर त, यहाँ के भनिरहेको छ? अ थर्मोमेट्री रिड्स, होइन, the body temperature Fahrenheit scale give 140 दिएको छ। हेर त, एउटा कुरा चाहिँ म भन्छु, हेर भाइ बहिनीहरू, म तिमीहरूलाई सबै कुरा गरिदिन्छु, तर क्यालकुलेसनको पार्ट चाहिँ तिम्रो है, तिम्रो है। हामीसँग टाइम छैन। सो तिमीले चाहिँ के गर्नु पऱ्यो? क्यालकुलेसन गर्नु पऱ्यो। म त्यसको मेथड भनिदिन्छु कसरी गर्ने। हेर, फरेनहाइटको भ्यालु कति दिएको छ? 140 फरेनहाइट दिएको छ। र हामीलाई केमा दिएको छ? सेल्सियसमा। यही हो। हेर, ल अफ थर्मोमेट्री युज गरिदियो अथवा रिलेसन याद छ भने रिलेसन याद गर। म चाहिँ ल अफ थर्मोमेट्रीबाट गर्छु, सजिलो हुन्छ। ल अफ थर्मोमेट्रीले के भन्छ? फरेनहाइटको दिएको छ र सेल्सियसमा निकाल्ने छ। सेल्सियस माइनस के हुन्छ? लोवर फिक्स पोइन्ट जेरो हुन्छ। 100 माइनस जेरो भनेको के हो? सी बाई 100 भयो, होइन? इक्वल टु यो भ्यालु सल्भ गरेर आएको र अर्को स्केलमा चाहिँ फरेनहाइट स्केलमा के 140 minus 32 by 180 गरेर आएको भ्यालु एउटै हुन्छ। त्यही भएर यसलाई हामीले इक्वेसन बनायौँ र सी इक्वल टु कति हुन्छ? 140 minus 32 by 180 into 100 हुन्छ। यो गर, तिम्रो एन्सर कति? 60 डिग्री सेल्सियस आउँछ। ओके, ल हेर त, यस्तो सजिलो छ क्या। अब हेर, फल्टी थर्मोमिटर, योमा पनि के हुन्छ? ल अफ के थर्मोमेट्री तिमीले थाहा पाउनु पर्ने हुन्छ। हेर, मेल्टिङ पोइन्ट दिएको छ, बोइलिङ पोइन्ट दिएको छ र यसको मेजरमेन्ट दिएको छ र करेक्ट टेम्परेचर सोधेको छ। भनेपछि यो चाहिँ के हो? फल्टी थर्मोमिटरको दिएको छ भ्यालुहरू। हेर त, हेर त, अब के गर्ने? फल्टी र करेक्टको इक्वेसन इक्वल गरिदिने। ओके, हेर, करेक्टमा के हुन्छ? करेक्ट र एउटै स्केलमा हुन्छ, मैले भनेको थिएँ, सेल्सियसमा दिएको छ, सेल्सियसमै हामीले भ्यालु निकाल्ने भनेपछि अब सेल्सियसको सी बाई 100 भनेर तिमीलाई थाहा हुन्छ। हेर, सबै upper fix point, lower fix point सबै गरेर मैले यो लेखेँ, लेख्न पाएँ। अब फल्टीमा के हुन्छ? ल अफ थर्मोमेट्रीले के भन्छ भन त? 25 temperature minus lower fix point by upper fix point minus lower fix point। अब यो र यसलाई इक्वल गरिदेऊ। अब सीको भ्यालु निकाल, जति आउँछ तिम्रो एन्सर हो। बुझ्यौ? भनेपछि फल्टी थर्मोमिटरमा 25 नाप्छ भनेपछि करेक्ट थर्मोमिटरमा कति नाप्ने रहेछ? अब यहाँ आउँछ। बुझ्यौ? ल, गर्न सक्छौ यति? ल, ठिक छ, होइन? ल, सेकेन्ड च्याप्टर है त। अब ल, सेकेन्ड च्याप्टर हाम्रो के छ त भन्दाखेरि थर्मल एक्सपान्सन भन्ने छ। र थर्मल एक्सपान्सन भन्दा बित्तिकै तिमीले के बुझ्नु पर्यो त भन्दाखेरि थर्मल भन्ने छ। हेर त वर्ड, थर्मल भनेको के हो? हिट हो। र एक्सपान्सन भनेको के हो? एक्सपान्सन भनेको फैलिनु, होइन? के केमा अथवा चेन्ज भनेर बुझ। के भनेर बुझ? चेन्ज भनेर बुझ है, चेन्ज भनेर बुझ। र चेन्ज के केमा हुनसक्छ भन त? भन त, के केमा हुनसक्छ? एउटा लेन्थमा हुनसक्छ, एउटा ब्रेथमा हुनसक्छ र अर्को केमा हुनसक्छ? भोल्युममा हुनसक्छ। र फर्स्ट फर्मुला छ यो च्याप्टरमा तिम्रो एक्सपान्सन अफ सोलिड भनेर।
केटाकेटीहरू हेर त, एक्सपान्सन अफ सोलिडमा के के छ भन त केटाकेटीहरू। योमा चाहिँ सुरुमा छ तिम्रो लेन्थको एक्सपान्सन हैन, लेन्थको एक्सपान्सन, र अर्को भनेको एरियाको एक्सपान्सन, र अर्को भनेको भोल्युमको एक्सपान्सन छ है त। ल म एउटा सुरुमा भन्छु तिमीलाई कसरी लेन्थमा एक्सपान्सन भयो त भन्ने कुरा, र एरिया र भोल्युममा पनि त्यस्तै गरेर एक्सपान्सन हुन्छ। हेर यो फिगर मैले इक्जाम्पलको रूपमा लिएँ। योमा चाहिँ तिम्रो यो देख्छौ नि, यो तिमीले यो भनेको तिम्रो रड हो र यो रडभित्र हेर त, रडभित्र हेर त तिमीले थुप्रै मोलिक्युल्सहरू पाउँछौ र तिमीले जब यहाँबाट हिट दिन्छौ नि यो रडलाई, यो हिटले गर्दा चाहिँ तिम्रो यो जुन भित्रको मोलिक्युल्सहरूले भेलोसिटी पाउँछ, कोलिजन हुन्छ र काइनेटिक इनर्जी पाउँछ फाइनल्ली, र त्यो काइनेटिक इनर्जीले गर्दा यो जुन के हुन्छ लेन्थको एक्सपान्सन हुन्छ। कति एक्सपान्सन हुन्छ त भन त, त्यो एक्सपान्सनलाई के भन्छ? डेल एल भन्छ। बुझ्यौ? डेल एल भन्छ। र अगाडिको एल वान लेन्थ एल टूमा चेन्ज हुन्छ किनकि तिमीले यो टेम्परेचर दिएको छौ। अघि मैले माथि पनि भनिसकेको छु, के भनिसकेको छु भन त, भन त के भनिसकेको छु? यो लेन्थले गर्दा अथवा के भन्छ टेम्परेचरले गर्दा लेन्थ बढ्छ भनेर भन्छ कि। हेर यहाँ पनि तिमीले यही फर्मुलाबाट थाहा पाउन सक्छौ। हेर त del L equal to L one alpha del theta. हेर डेल थिटा भनेको टेम्परेचर हो, temperature is directly proportional to length भनेर भन्छ। यहाँबाट पनि तिमीले के गर्न सक्छौ, थाहा पाउन सक्छौ। ओके, क्लियर छ यहाँसम्म? ल छ। अब जाऊँ लिनियर एक्सपान्सन। लिनियर एक्सपान्सनमा एउटा फर्मुला पढ्नुपर्छ जुन चाहिँ एल टूको लागि L two equal to L one one plus alpha del theta, र यसलाई ओपन गर्न सक्छौ। एल वानले L one plus L one alpha del theta, L one यता लिइदियो र डेल एल सोध्यो भने तिमीलाई यो चेन्ज कति भयो त भनेर सोध्यो भने यो फर्मुला लगाउने L one alpha del theta. Okay, ल चेन्ज त यति भयो तिमीले थाहा पायो, तर पर्सेन्टेजमा भन त बाबु नानीहरू भन त पर्सेन्टेजमा कति इन्क्रिज भयो भनेर तिमीलाई सोध्यो भनेपछि त्यतिखेर यो फर्मुला लगाउने, that is alpha del theta into 100%। यो याद गर्नु पर्दैन, यो घोक्नु पर्दैन, यो तिमीले यहीँबाट निकाल्न सक्छौ। त्यसको लागि what is percentage भन्ने कुरा थाहा पाउनुपर्छ। पर्सेन्टेज भनेको केही ठुलो कुरा होइन बाबु नानीहरू। हेर त यो भनेको के हो, चेन्ज इन लेन्थ होइन, के अरे चेन्ज इन लेन्थ होइन, change in length by total length into 100% भनेको के हो, के हो तिम्रो पर्सेन्टेज हो। त्यो हेर 100% थपेको यता पनि थप्यो र यसले गर्दा तिम्रो के आयो, चेन्ज होइन, पर्सेन्टेज चेन्ज इन लेन्थ आयो। ओके, यस्तै गरेर तिम्रो एरियामा पनि र भोल्युममा पनि भी टू ए टू निकाल्न सक्छौ। र तिमीले फरक भनेको के पाउँछौ त भन्दाखेरि यहाँ अल्फा पाउँछौ, यहाँ बिटा पाउँछौ, यो गामा पाउँछौ। अल्फा भनेको लिनियर एक्सपान्सिभिटी, बिटा भनेको सुपरफिसियल एक्सपान्सिभिटी र के भन्छ यो गामा भनेको के हो भन त क्युबिकल एक्सपान्सिभिटी। र योमा के फरक छ त दाइ भनेर तिमीहरूले भन्यो भनेपछि यसको एउटा रिलेसन छ, त्यहाँबाट तिमीले थाहा पाउन सक्छौ। न्युमेरिकलमा पनि एकदम युजफुल हुन्छ। त्यो भनेको 1:2:3। ओके, भन्नुको मतलब के हो त दाइ भनेर तिमीले सोध्यौ भनेपछि बिटा भनेको के हुन्छ रे, 2 टाइम्स अफ अल्फा हुन्छ रे, र गामा भनेको 3 टाइम्स अफ अल्फा हुन्छ रे। बुझ्यौ? ल हेर यो क्वेसन हेर त, यो अल्फा कोएफिसिएन्ट एप्यारेन्ट, एप्यारेन्ट एक्सपान्सन छ, यसको हामीले तल पढ्छौँ है। ल हेर त यसको यो क्वेसन हेर त, यसको एन्सर के हो, कति हो भन त। ल हेर यहाँ चाहिँ के भनिरहेको छ, लेन्थ दिएको छ एल होइन एट 0 डिग्री सेल्सियस, र हेर त लेन्थ is increases by भन्छ। यो भनेको के दिएको छ भन त, पर्सेन्टेज इन्क्रिज इन लेन्थ दिएको छ। लेन्थ कति दिएको छ भन त, 0.1% दिएको छ। र हामीलाई यो बिचमा यो नपढ, यो चाहिँदैन, हामीलाई डाटा सफिसियन्ट छ यति मात्र। र त्यसपछि यहाँ के सोधेको छ, surface area of sheet increase, कति पर्सेन्टले इन्क्रिज के भन्छ, इन्क्रिज इन एरिया, एरिया सोधेको छ। हेर यो सोधेको छ। अब हेर त तिमीले माथि फर्मुला मैले अघि भनेको थिएँ, त्यो फर्मुलाबाट तिमीले के थाहा पाउन सक्छौ भन त, के थाहा पाउन सक्छौ? हेर चेन्ज इन लेन्थ पर्सेन्टेज भन्यो भनेपछि के हो अरे, alpha del theta into 100 हो होइन। यसको भ्यालु दिएको छ तिमीलाई 0.1 दिएको छ होइन। यो भनेको alpha del theta into 100, यो एउटा इक्वेसन भयो। अर्को भनेको के निकाल्नु छ, हेर एरियामा भनेपछि एरिया पर्सेन्टेज भनेको के हो, यहाँ चाहिँ के हुन्छ, बिटा हुन्छ। यति फरक हो, बिटा डेल थिटा होइन, बिटा डेल थिटा सरी यो बिटा डेल थिटा होइन इन्टु 100 हुन्छ, 100 पर्सेन्टेज। र तिमीले बिटाको ठाउँमा 2 अल्फा राखिदेऊ र अल्फा डेल थिटा भनेको कति हो भ्यालु, 0.1 हो। भन्नुको मतलब इन्टु 2, 2 इन्टु 0.1 भनेको के रहेछ त भाइ बहिनीहरू भन त, 0.2 रहेछ। एन्सर is कम। बुझ्यौ? आयो नि त एन्सर। ल ठिक छ, यहाँसम्म बुझ्यौ? ल हेर अर्को हामीले अर्को फर्मुला हेरौँ, त्यो भनेको एकदम इम्पोर्टेन्ट फर्मुला हो अथवा इम्पोर्टेन्ट क्वेसनमा सोध्छ भनौँ न त ल्याङ्ग्वेजमा होइन। यो भनेको के हो, पेन्डुलम क्लक हो। हेर त के हो भन त बाबु नानीहरू, पेन्डुलम क्लक हो। केटाकेटीहरू भन न के हो अरे यो, पेन्डुलम क्लक हो। ओके, यहाँ हेर, मिन पोजिसनमा पहिला छ पेन्डुलम। पेन्डुलम मिन पोजिसनमा छ। हेर, मिन पोजिसन भनेको के हो? रेस्टमा तिमीले हल्लाएको छैनौ, पेन्डुलम केही चलाएको छैनौ, नर्मल्ली बसिरहेको पोजिसनलाई के भन्छ भाइ बहिनीहरू? त्यसलाई भन्छ मिन पोजिसन भन्छ। र मिन पोजिसन र त्योदेखि तिमीले हल्लायो भनेपछि, त्योदेखि रेस्ट कन्डिसनदेखि टाढा गयो भने त्यसलाई के भन्छ? एक्सट्रिम कन्डिसन भन्छ अथवा एक्सट्रिम के भन्छ? एक्सट्रिम लोकेसन भन्छ। ओके, र अर्को कन्सेप्ट के बुझ्नुपर्छ त यो पेन्डुलममा भनेपछि तिमीले यो मिन पोजिसनदेखि एक्सट्रिम पोजिसनमा गयो र एक्सट्रिम पोजिसनबाट फेरि एक्सट्रिम पोजिसनमा गयो र फेरि मिन पोजिसन अथवा ओरिजिनल पोजिसनमा आयो। That is one oscillation, one oscillation अथवा यसलाई के भन्छ? पेन्डुलमले घुम्न लागेको समय भन्छ, त्यसलाई चाहिँ टाइम पिरियड पनि भन्छ। ओके, यहाँसम्म एकदम क्लियर छ होला, होइन भन? ल, अब यहाँ दुईवटा केस छ, समरको केस र के छ? विन्टरको केस। के को केस? समरको केस र विन्टरको केस। समरमा के हुन्छ भन त? समरमा चाहिँ लेन्थ बढ्यो भने, मैले अघि माथि पनि भने फेरि होइन, लेन्थ बढ्छ। के भन्छ? किनकि टेम्परेचरले गर्दा लेन्थ बढ्छ होइन, लेन्थ बढ्छ। र लेन्थ बढ्यो भने चाहिँ के हुन्छ? लेन्थ बढ्यो भने हेर त, यो फर्मुला तिमीलाई याद होला, T equal to 2 pi root under के भन्छ? एल बाई जी। बुझ्यो? जी भनेको एसिलरेसन ड्यु टु ग्राभिटी र एल भनेको लेन्थ हो। Length is directly proportional to के भन्छ? Time period. र यो टाइम पिरियड बढ्यो भन्नुको मतलब के हो? ओसिलेसन गर्न टाइम लगायो, बुझ्यो? टाइम बढी लगायो रे, किनकि लेन्थ बढी लगायो भनेपछि के भन्छ? बढ्यो भनेपछि टाइम पिरियड बढ्यो भन्नुको मतलब पहिला 2 मिनटमा यसको ओसिलेसन सकिन्थ्यो, वान ओसिलेसन, अहिले 5 मिनटमा लगायो। के भयो? घाटा भएन यसलाई? टाइम लस गरेन हो, टाइम लस गर्यो। त्यही भएर के भयो? टाइम लस हुँदो रहेछ। के को केसमा? समरको केसमा। र अपोजिट गऱ्यो भने विन्टरमा के हुन्छ? टाइम गेन हुन्छ। ओके, यति कुरा थाहा पाऊ। र तिमीले गेन भयो होइन, लस भयो भनेर थाहा पायो टाइम, तर कति भयो त भनेर तिमीले सोध्यो भनेपछि क्वेसनमा त्यसको फर्मुला छ एउटा, 1/2 alpha del theta into T। र टी भनेको के हो? टी भनेको टाइम हो, वान डेमा हुने, त्यो भनेको 46,400 सेकेन्ड हुन्छ। त्यो भनेको तिमीले याद गर्नुपर्ने हुन्छ, तिमीलाई न्युमेरिकल गर्दाखेरि चाहिन्छ। ओके, ल हेर, अब अर्को फर्मुला छ, के छ? एक्सपान्सन अफ लिक्विड भन्ने फर्मुला छ। त्योमा चाहिँ तिमीले एउटा कन्सेप्ट बुझ्नुपर्छ फेरि पनि। एउटा के छ? यो पट होइन, यो भाँडा छ, एउटा भाँडा अथवा भेसल छ। यो भेसललाई तिमीले हिट दियो, भित्र पानी छ। यसको फर्स्ट स्टेप के होला त? तिमीले घरमा बसिरहेको छौ र तिमीले भाँडामा एउटा पानी ततायो भनेपछि तिमीले पानी तातिएको मात्र ख्याल गर्छौ, तर वास्तवमा पहिला भेसल तात्तिन्छ, त्यसपछि बल्ल पानी तात्तिने हो। बुझेनौ? बुझ्यौ नि? भनेपछि फर्स्टमा भेसलको एक्सपान्सन हुन्छ र त्यसपछि बल्ल वाटरको एक्सपान्सन हुन्छ। हो, यसलाई ख्याल गर्दै तिमीले एक्सपान्सनलाई एक्सपान्सिभिटीमा चेन्ज गर, किनकि लिक्विडको केसमा गामा हुन्छ। त्यही भएर रियल एक्सपान्सिभिटी भनेको यो भेसलको एक्सपान्सन हो प्लस के हो? वाटरको एक्सपान्सन हो भनेर यो फर्मुलाले भन्छ। ओके, क्लियर छ? ल, अब एक्सपान्सन अफ वाटर भन्ने अर्को छ। यो एक्सपान्सन अफ वाटरको मैले तल लेखेको छु है त। ल हेर त, एक्सपान्सन अफ वाटरमा यसको एनामलस एक्सपान्सन अफ वाटर भन्ने हुन्छ। एनामलस भनेको के हो त दाइ भनेर भनौँला केटाकेटी हो। एनामलस भनेको के हो त भन्दाखेरि यो भनेको अचम्म लाग्दो, अनौठो लाग्दो, नर्मल्ली नहुने एक्सपान्सनलाई के भन्छ? एनामलस एक्सपान्सन भन्छ भाइ बहिनीहरू होइन। र अब हेर, नर्मली चाहिँ तिम्रो के हुन्छ? नर्मल केसमा जब टेम्परेचर बढाउँछौ तब भोल्युम बढ्छ, तब डेन्सिटी घट्छ। यो फर्मुला लगाउ त, भोल्युम र डेन्सिटी इन्भर्सली प्रोपोर्सनल छ होइन भन। र तर वाटरको केसमा 1देखि 4 डिग्री सेल्सियससम्म जब तताउँछौ नि तिमीले, भोल्युम बढ्नुको साथ हेर त घट्दै घट्दै जान्छ र 4 डिग्री सेल्सियसमा मिनिमम भोल्युम भइदिन्छ। र मिनिमम भोल्युम भनेको मतलब के हो त? म्याक्सिमम डेन्सिटी हो। कहाँ हुँदो रहेछ? At 4 degree Celsius. That is very important question, तिमीलाई एकदम सोध्ने क्वेसन हो यो। ओके, ल हेर त, anomalous expansion of water पनि सकियो। अब जाऊँ हामी के? बाइमेटालिक स्ट्रिप। बाइमेटालिक स्ट्रिप भनेको केही होइन केटाकेटीहरू, यो भनेको दुई मेटल स्ट्रिपको के हो भन्दाखेरि ओभरल्याप हो, अथवा दुईवटा स्ट्रिप, मेटल स्ट्रिप रडलाई के गर्यो? टुगेदर होइन, सँगै राख्यो भनेपछि त्यसलाई के भन्छ? बाइमेटालिक स्ट्रिप भन्छ। र हेर त, यहाँ दुईवटा स्ट्रिप छ, ए र बी होइन, अल्फा ए र अल्फा बी छ, बुझ्यो? र यहाँ हेर, हिटिङको केस र कुलिङको केस छ। म हिटिङको केस भनिदिन्छु, तिमीले कुलिङको मजाले सक्छौ है त भाइ बहिनीहरू। ल हेर त, योमा केही बुझ्नु पर्दैन, एउटा यो न्युमोनिक्स बनाएको छु मैले, त्यो ख्याल गर। ठुलोले सानोलाई हग गर्छ। केटाकेटीहरू, तिमीहरूले सानोले ठुलोलाई हग गरेको कहिलेकाहीँ देखेको छौ? छैन, म त देखेकै छैन। तिमीहरू देखेको छौ भने चाहिँ भन होइन। त्यो त हुनै सक्दैन, किनकि सानोले त ठुलोलाई के गर्छ? सम्मान गर्छ, नमस्कार गर्छ, ढोक दिन्छ होइन। तर ठुलोले सानोलाई हग गर्छ बाबु नानीहरू। हेर, बुझ्यौ? मैले पनि तिमीहरूलाई भेट्यो भने हग गर्छु है त। ल हेर, फेरि तपाईँ त ठुलो बन्नुभयो भन्ने होइन नि।
ओके, त्यतिकै मैले यो न्युमेरिक्सको लागि भने। ल हेर, अब हेर, अल्फा ए मैले ठुलो माने, अल्फा ए ठुलो छ अल्फा बी भन्दा भनेर माने भनेपछि अल्फा ए भएको रडले के गर्छ? अल्फा बी भएको रडलाई के गर्छ? ओभरल्याप गर्छ। हेर त भाइ बहिनीहरू, र तिमीलाई अब अर्को क्वेसन सोध्छ, यो कन्केभ साइडमा के पर्छ भनेर सोध्छ। सानो अल्फा भएको रड पर्छ। र कन्भेक्स साइडमा के पर्छ? हेर त, कन्भेक्स साइडमा ठुलो अल्फा भएको रड पर्छ। हेर, अब कुलिङमा तिमीले सेम त्यस्तै गर, सेम त्यस्तै गर, तिमीले एन्सर पाउँछौ। ओके, ल यो भ्याइसक्यौँ हामी। र अब जाऊँ केमा? अब जाऊँ हामी अब जाऊँ क्वेसनमा है त। क्वेसनमा यो क्वेसन हेर त कस्तो लाग्छ तिमीहरूलाई? सक्छौ होला, एकदम सजिलो छ। पेन्डुलम क्लक छ अरे होइन, पेन्डुलम क्लक छ अरे र मेड अफ ब्रासले बनेको छ र करेक्ट टेम्परेचर यति र लुज एट यति भनेर भनेको छ र तिमीले कति लुज गर्यो भनेर भनेको छ। हेर, अलरेडी लुज भनिसक्यो यसले। भाइ बहिनीहरू, लुज छ भने के हो भनेर भन त। लुज भयो भने समर होला कि विन्टर होला? यो भनेको समर हो। किन दाइ भन्ला? समरमा टेम्परेचर बढ्छ र टेम्परेचर बढ्यो भने लेन्थ बढ्छ र लेन्थ बढ्यो भने के गर्छ? टाइम पिरियड लस गर्छ अथवा ओसिलेसन गर्नको लागि यसलाई के गर्छ? टाइम बढी लाग्छ। ओके, अब कति लस गर्यो भनेर भन्यो भने मैले फर्मुला भनेको थिएँ, del T equal to 1/2 alpha del theta into T। टीको भ्यालु तिमीलाई थाहा छ र डेल थिटा भनेको कति? 35 माइनस 20, हेर त यहाँ माथि छ, बुझ्यौ? अब अल्फाको भ्यालु ब्रासको केसमा दिएको छ, तिमीले मजाले एन्सर निकाल्न सक्छौ। भाइ बहिनीहरू, केटाकेटीहरू, भन त यो सक्छौ? सक्छौ नि। भ्यालु पुटिङ एन्सर लुटिङ ठुलो कुरा छैन। ल अब यो हेर त, यो हेर त, यो गर्न सक्छौ। यो त एकदम इजी हो नि क्वेसन, थाहा छ तिमीहरूलाई। योमा के भनेको छ? सेम डिफरेन्स इन लेन्थ भनेको छ र डिफरेन्स इन लेन्थ भनेको तिमीहरूलाई फर्मुला थाहा छ, L1 alpha del theta र डेल थिटा एनी टेम्परेचर भनेको छ, यसलाई हटाइदेऊ होइन, र यो भनेको सेम भनेको छ, यसलाई पनि हटाइदेऊ र यो L1 अथवा L1 ठिकै छ ल, L1 is inversely proportional to alpha हुन्छ, तिमीले यहाँबाट थाहा पाउन सक्छौ। अब इन्भर्सली गरिदियो, वानमा के गरिदियो? टू गरिदियो, एन्सर is coming. Okay, ल हेर त भयो, सक्छौ यहाँसम्म? ल क्लियर छ। अब जाऊँ हामी क्यालोरीमेट्रीमा है त। क्यालोरीमेट्री भन्दा बित्तिकै तिमीले के बुझ्नुपर्छ त भन्दाखेरि यहाँ हेर त, क्यालोरी भनेको के हो? हिट हो। र मेट्री भनेको के हो? मेजरमेन्ट हो। माथि पनि भनेको थिएँ मैले अघि थर्मोमेट्रीमा, थर्मोमेट्री भनेको के थियो? मेजरमेन्ट अफ टेम्परेचर थियो। भनेपछि क्यालोरीमेट्री भनेको के रहेछ? टेम्परेचर नभएर हिट मेजरमेन्ट गर्ने के रहेछ? एउटा प्रोसिडर रहेछ। र डिभाइसको नाम चाहिँ के हो भन्दाखेरि डिभाइसको नाम चाहिँ क्यालोरीमिटर हो, क्यालोरीमिटर। ओके, ल हेर, अब यसमा फर्स्ट कन्सेप्ट तिमीले बुझ्नुपर्ने भनेको ल्याटेन्ट हिटको कन्सेप्ट हो। कसको कन्सेप्ट हो? ल्याटेन्ट हिटको। ल भन त, कसैलाई थाहा छ ल्याटेन्ट हिट भनेको के हो? केही होइन भाइ बहिनीहरू, यो भनेको के हो? एउटा लुकेको हिट हो, जसले चाहिँ केमा हेल्प गर्छ भन त? जसले चाहिँ तिम्रो स्टेट चेन्ज गर्नमा हेल्प गर्छ। हेर यहाँ, यहाँ एउटा आइस छ 0 डिग्री सेल्सियसमा र वाटरमा चेन्ज भएको छ, आइसदेखि वाटरमा गयो र 0 डिग्रीमै गएको छ। ल्याटेन्ट हिट युज हुनको लागि दुईवटा कन्डिसन छ, एउटा भनेको कन्भर्जन हुनु पर्यो, एउटा स्टेटदेखि अर्को स्टेटमा जानु पर्यो र एउटा हुनु पर्यो सेम टेम्परेचरमा कन्भर्ट हुनु पर्यो। ओके, त्यसलाई के भन्ने भाइ? त्यसलाई के भन्ने? ल्याटेन्ट हिट भन्ने। र फ्युजन र भ्यापोराइजेसनमा के फरक छ त दाइ भन्ने तिमीहरूको क्वेसन आउला। त्यो भनेको फ्युजन भनेको के हो? टुकार्नु हो। टुकार्नु भनेको के टुकार्नु? आइस टुकार्नु। भन्नुको मतलब आइसलाई वाटरमा लख्ने बेला चाहिने इनर्जीलाई ल्याटेन्ट हिट अफ फ्युजन भन्ने र वाटरलाई भ्यापरमा लख्नको लागि चाहिने जुन छ नि होइन, जुन छ नि हिट, त्यसलाई चाहिँ के भन्ने? ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन भन्ने। र ल्याटेन्ट हिट अफ फ्युजनको भ्यालु 80 क्यालोरी छ र भ्यापोराइजेसनको कति छ? 540 क्यालोरी छ। ओके, योलाई चाहिँ याद राख, तिम्रो न्युमेरिकलमा युज हुन्छ। ओके, ल हेर, नम्बर वानमा तिम्रो क्यालोरीमेट्री प्रिन्सिपलको फर्मुला छ। यसले चाहिँ के भन्छ थाहा छ? यसले चाहिँ तिम्रो के भन्छ भन्दाखेरि heat gain by cold body and heat loss by hot body भन्छ। जस्तै हेर त, जस्तै म तिमीहरूलाई भनिदिन्छु, जस्तै तिम्रो साथी र तिमी एक दिन के गर्यो? बेड सेयर गर्यो, साथी हो, सँगै सुत्यो होइन, र तिमीसँग के छ? तिमीसँग तापक्रम थोरै छ र तिम्रो साथी अलि हट छ भनेपछि तिमीमा तिम्रो साथीबाट के आउँछ? हिट आउँछ भनेर यो प्रिन्सिपल अफ क्यालोरीमेट्रीले भन्छ। ओके, यही कुरा हो, तिमीले याद राख्नु पर्यो यसलाई। र अर्को छ स्पेसिफिक हिट क्यापासिटी। हेर त, स्पेसिफिक हिट क्यापासिटी भनेको के हो भन त? केही होइन बाबु नानीहरू, केटाकेटीहरू, यो भनेको अमाउन्ट अफ हिट रिक्वायर हो, जुन चाहिँ कुन बेला चाहिन्छ भन्दाखेरि एउटा जुन युनिट मास भन्नुको मतलब 1 केजी मास भएको सब्सट्यान्सले आफ्नो टेम्परेचर 1 डिग्री सेल्सियसले चेन्ज गर्दाखेरि चाहिने जुन अमाउन्ट अफ हिट छ नि बाबु नानी, त्यसलाई चाहिँ के भन्छ? स्पेसिफिक हिट क्यापासिटी भन्छ। जस्तै म इक्जाम्पल पनि दिन्छु, रोक।
रोक त, म कलर चेन्ज गर्छु। जस्तै वाटरको कति हुन्छ नानी भन त, भन त, 4200 कति जुल पर केजी केल्भिन हुन्छ यसको स्पेसिफिक हिट क्यापासिटी। भन्नुको मतलब के हो त बाबु नानीहरू भन्दाखेरि यसले वाटर छ नि, त्यो वाटरले चाहिँ आफ्नो 1 डिग्री सेल्सियस जुन टेम्परेचर चेन्ज गर्नको लागि अरूको कति इनर्जी खोजिदिन्छ, कति हिट खोजिदिन्छ भन्दाखेरि 4200 हिट के गर्छ, ल्याउँछ अनि बल्ल आफ्नो 1 डिग्री सेल्सियस चेन्ज गर्छ। भन्नुको मतलब यसो फाइदाको रूपमा सोच त, तिम्रो इन्जिन छ एउटा, तिम्रो बाइक एकदम बुलेट बाइक छ, त्यो बुलेट बाइकलाई तिमीले के गर्नु पऱ्यो, त्यसको इन्जिनलाई चिस्याउनु पऱ्यो। तिमी एकदम के गएको थियो एउटा, तिमी के गएको थियो बाइसाइकल के भन्छ त्यसलाई तिमी लङ ड्राइभमा गएको थियौ र फर्केर आउँदाखेरि इन्जिन तातिएको रहेछ, त्यो इन्जिनलाई सेलाउनको लागि तिमीले वाटर युज गर्छौ अनि तिम्रो 4200 हिट लिएर बल्ल के गर्छ, वाटरको 1 डिग्री सेल्सियस चेन्ज हुन्छ। सो यसलाई अल्सो नोन एज के भन्छ, कुलर भन्छ। त्यही भएर COLER होइन, कुलर भन्छ अथवा कुलिङ सब्सट्यान्स भन्छ वाटरलाई, किनकि एकदम सजिलो हुने भयो। यत्रोको हिट एब्जर्ब गरेर आफ्नो जम्मा थोरै टेम्परेचर चेन्ज गर्यो भने त ठुल्ठुला इन्जिनहरूलाई के गर्न सकिने भयो, सेलाउन सकिने भयो अथवा कुलिङ गर्न हेल्प गर्ने भयो वाटरले। ओके, क्लियर छ होला यहाँसम्म, छ कि छैन भाइ बहिनीहरू भन त, भन त। छ, मलाई थाहा छ, छ। ओके, ल हेर, यसको एउटा टेम्परेचर सरी यसको एउटा फर्मुला तिमीले याद गर्नुपर्ने हुन्छ। हेर, heat loss or heat gain equal to MSdT भनेर, यम भनेको मास हो, एस भनेको स्पेसिफिक हिट क्यापासिटी हो र डेल टी भनेको चेन्ज इन टेम्परेचर हो। यो जुन निकाल्नुपर्ने स्पेसिफिक हिट क्यापासिटीलाई एकतिर पार र यसको फर्मुला यो आउँछ। हेर, यसको यो फर्मुला तिमीले याद गरिराख्नु पर्दैन, तिमीले याद गर्नुपर्ने भनेको यो फर्मुला हो। हेर त, यो फर्मुला मेजर फर्मुला। ओके, र स्पेसिफिक हिट क्यापासिटीको बारेमा अर्को कुरा भन्दिनँ दाइ भन्छौ भने तिमीहरूले यो भनेको केमा डिपेन्ड गर्छ भनेपछि भाइ बहिनीहरू यो भनेको तिम्रो स्टेट अफ सब्सट्यान्समा डिपेन्ड गर्छ र म्याक्सिमम स्पेसिफिक हिट क्यापासिटी कसको हुन्छ भनेर तिमीलाई सोध्न सक्छ, that is gas. Okay, ल ग्यासको हुन्छ। र अर्को हेर त, यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है बाबु नानीहरू, हेर त केटाकेटीहरू, यो भनेको इक्वल मासको केस हो, मिक्सिङको केस हो। जस्तै एउटा आइस छ, हेर म जुमै हानिदिन्छु, एउटा आइस छ होइन, र एउटा के छ, वाटर छ। हेर त, वाटर छ, वाटर छ र इक्वल मास छ, यो यम मास छ, यो यम मास छ। हेर है, बुझ्दै गर, बुझ्दै गर। मैले मिक्स गरेँ भाइ बहिनीहरू, यसलाई एउटा भाँडो लिकेँ, योमा के गरेँ, आइस राखेँ र वाटर राखेँ। हेर त, वाटर राखेँ है। अब मिक्स गरिसकेपछि अब यो थिटा, यो 0 डिग्री सेल्सियसमा छ र यो थिटा डिग्री सेल्सियसमा छ भन्छ। यसको फुल एकदम लङ डेरिभेसन छ, म त्यो डेरिभेसन गर्न जाँदै छैन यहाँ, तर तिमीहरूलाई एकदम क्लियर चाहिँ पार्छु मैले, यसलाई कन्सेप्ट चाहिँ दिन्छु। ओके, हेर नआत्यो, फेरि भाग्दैछ दाइ नभन। ओके, ल हेर, हामीसँग टाइम नभएर हो। हेर, तर तिमी डेरिभेसन चाहियो दाइ भन्ने तिमीलाई मैले पार्दैन, किनकि यस्तो दामीसँग बुझाइदिन्छु। हेर, जस्तै यहाँ थिटा छ, हेर हेर थिटा छ यसको, यो त 0 डिग्री फिक्स छ चाहिँ। ओके, ल हेर त, हेर त, अब यो थिटा डिग्री चाहिँ दुईवटा केस छ हेर, 80 less than equal to 80 र 80 भन्दा धेरै छ टेम्परेचर भन्ने केस छ। एकको केसमा चाहिँ तिमीलाई एमएसडिटी गरेर निकाल्छौ नि। अब यहाँ हेर त, यो तिमीले मिक्स गर्यो भने चाहिँ के हुनुपर्ने हो, यो आइसलाई यो वाटरले आफूमै कन्भर्ट गर्छ अथवा पगाल्छ, आइसलाई पगाल्नु पर्ने हो र वाटरै बन्नुपर्ने हो। तर हेर, इफ यो जुन वाटरको टेम्परेचर 80 अथवा 80 भन्दा कम हुन्छ नि, त्यतिखेर यो आइस पुरै आइसलाई चाहिँ पगाल्न सक्दैन, किनकि इक्वल मास छ। जस्तै यता मैले गरेन, यो एमएलआई र एमएसडिटी गरेर त्यहाँ के निकाल, यसको हिट लस अथवा हिट गेन निकाल त। त्यतिखेर तिमीले निकाल्यो भनेपछि यसलाई यो पग्लिन चाहिने जुन हिट छ नि, योभन्दा कम हुन्छ यो वाटरको, त्यही भएर टोटल कन्भर्ट हुन पाउँदैन आइस वाटरमा। ओके, त्यही भएर योमा चाहिँ तिम्रो यो यसरी इक्वेसन बनाइराखेर गर्नभन्दा म सिधै फर्मुला दिन्छु तिमीहरूलाई, त्योलाई हेर तिमीले। जस्तै रिजल्टिङ टेम्परेचर सोध्छ तिमीलाई, त्यो 0 डिग्री सेल्सियस हो। किन भन त, किनकि यसको टेम्परेचर थियो नि 80, यो 80 त यसलाई पगाल्दा पगाल्दा सकिहाल्छ, तर यो आइस अझै बच्छ, त्यही भएर आइसको टेम्परेचर जति हुन्छ त्यति हुन्छ यो टोटलको। त्यो भनेको 0 डिग्रीमा थियो हेर त यो जुन आइस, त्यही भएर यसको रिजल्टिङ टेम्परेचर भनेको 0 डिग्री सेल्सियस भयो। र अमाउन्ट अफ H2O सोध्छ यो होइन, कति वाटरमा कन्भर्ट भयो, that is M by 80 convert भएर कति टोटल वाटर छ मिक्सरमा भनेर सोध्छ, एम बाई 80 कति थिटा प्लस 80 ग्राम हुन्छ। ओके, र तिम्रो आइस कति बच्यो मिक्सरमा भन्छ, M by 80, 80 minus theta gram. Okay, अब हेर त, थिटा अघि लेस देन 80 अथवा इक्वल टु मानेको थियौँ, अब हेर मोर देन के भन्छ, मोर देन 80 भयो भनेपछि के गर्ने त, त्यतिखेर चाहिँ तिम्रो रिजल्टिङ टेम्परेचर चाहिँ के हुन्छ, theta minus 80 by 2 हुन्छ र टोटल मास यम मासको आइस चाहिँ के गर्छ? वाटरमा चेन्ज हुन्छ। भनेपछि वाटरको अलरेडी मास यम थियो, यो पनि चेन्ज भएर वाटर बन्यो, M plus M 2M भयो रिजल्टिङ वाटर। ओके, ल एकदम सजिलो छ नि। ल हेर, अब जाऊँ अर्कोमा। अर्को मोलार हिट क्यापासिटी छ। तिमीहरूले भन दाइ, माथिको यो त स्पेसिफिक हिट क्यापासिटी र मोलार हिट क्यापासिटी त एउटै एउटै सुनिन्छ त दाइ भन्छौ। हो भाइ बहिनीहरू, सुनिन्छ तर फरक छ है। माथि चाहिँ के गरेको थियो? कुनै पनि सब्सट्यान्सको मास यम लिएको थियो, मास यम लिएको थियो, तर यहाँ यम मोल अफ ग्यास लेखिएको छ। ओके, यो कुरा चाहिँ मेन यहाँ डिफ्रेन्स हो। र कन्सट्यान्ट भोल्युमको केसमा र कन्सट्यान्ट प्रेसरको केसमा के गरिन्छ? मोलार स्पेसिफिक क्यापासिटी हेरिन्छ, जुन चाहिँ के हुन्छ? CV equal to del Q by mu del T भन्छ। ओके, किन यो चाहिँ ऊ जस्तै छ हेर, स्पेसिफिक क्यापासिटी जस्तै। जस्तै हेर त, del Q equal to MHDT र यो यम भनेको यहाँ के छ? म्यु छ र यस भनेको के छ? सिबी छ र डिटी छ। हेर त, यो सिबीको भ्यालु निकाल, यो डेल क्यू होइन, डेल क्यू बाई के हुन्छ? बाई म्यु डेल टी हुन्छ। यहाँसम्म क्लियर छ? छ हो। भन्नुको मतलब के रहेछ डिफ्रेन्स? यो स्पेसिफिक हिट क्यापासिटी र मोलार हिट क्यापासिटीमा डिफ्रेन्स यति रहेछ। कन्सट्यान्ट के हुन्छ? कन्सट्यान्ट भोल्युम र कन्सट्यान्ट प्रेसरको केसमा हेरिन्छ र म्यु मोल अफ ग्यासमा हेरिन्छ। ओके, ल हेर, कन्सट्यान्ट प्रेसरको केसमा यो हुन्छ, ख्याल गर। र सिपी बाई सिभी भनेको के हो? डेल्टा हो। र डेल्टाको भ्यालु चाहिँ तिमीलाई चाहिन्छ न्युमेरिकलमा, that is mono atomic, diatomic र पोलिएटोमिकमा फरक फरक हुन्छ। र हेर त, most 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 important formula आयो। यो चाहिँ तिम्रो आइओएम बिपीमा अनगिन्ती पटक सोधेको छ, सोधेको छ र फेरि सोध्न सक्छ, एकदम इम्पोर्टेन्ट छ। CP minus CV equal to R। यति सजिलो पनि सोध्छ र दाइ भनेर भन्छौ तिमीहरूले, तर इक्जाममा बिगार्नको लागि एकदम के भन्छ, एकदम स्टुडेन्टहरूले मन पराउँछन्। हेर त, सिभी माइनस सिपी लेखिदिन्छन् के, त्यही भएर यो आइएम र बिपीले सोध्न यस्तो खुसी मानेको, केटाहरूले बिगारोस् भनेर, बुझ्यौ? यसको लागि के भन्ने? पिभिआर भनेर सम्झिने। यसको न्युमोनिक्स बनाऊ, जसरी सम्झिन्छौ सम्झ्यौ, तर CP minus CV equal to R हो है। त्यसलाई भन्छ मेयर्स फर्मुला। हेर त, अब हामी न्युमेरिकलमा जाऊँ। न्युमेरिकलमा के छ? कन्भर्जनको केस छ। हेर, heat required to convert 1 gram ice at 0 degree Celsius to steam of 100 degree Celsius भन्छ। हेर, अब कन्भर्जन गर्नुपर्ने छ हामीले, आइसदेखि केमा? स्टिममा चेन्ज गर्नु छ। यस्तो कन्भर्जनको केसमा नि भाइ तिमीले के गर्नु पऱ्यो भन्दाखेरि, हेर, सुरुमा तिमीले फिगर गराउनु पऱ्यो। यस्तो कन्भर्जनको केसमा तिमीलाई एकदम सजिलो हुन्छ। हेर, मैले आइस 0 डिग्रीको बनाएँ जुन चाहिँ स्टार्टिङ पोइन्ट, र त्यसपछि वाटरमा लगेँ 0 डिग्री सेल्सियस, र 0 डिग्री सेल्सियसलाई के 100 डिग्री वाटरमा लगेँ र वाटरलाई 100 डिग्री स्टिममा लगेँ। अब हेर, अघि पढेको तिमीले फर्मुला म युज गरेर देखाइदिन्छु। हेर त, हेर, अब हेर, हेर, स्टेट चेन्ज भएको छ, एउटै टेम्परेचर छ, एमएलआई। किन एलआई भयो? फ्युजन भइरहेको छ, टुक्रिरहेको छ। यहाँ हेर, यहाँ पनि एउटै डिफ्रेन्ट स्टेट छ भनेपछि एमएलभी। किन? यहाँ चाहिँ भ्यापोराइजेसन भइरहेको छ र टेम्परेचर डिफ्रेन्स भइरहेको छ भनेपछि यहाँ के गर्नु पऱ्यो? एमएचडिटी। हेर, यो सबैको Q1 योबाट निस्किन्छ, Q2 योबाट, Q3 योबाट, र प्लस प्लस गऱ्यो भनेपछि टोटल हिट आउँछ, हिट रिक्वायर, that is यसको एन्सर। ओके, यसरी गर। ओके, सक्छौ नि? ल, मजाले सक्छौ तिमी। ल हेर त यो क्वेसन, अब यो पनि एकदम सजिलो छ भाइ बहिनीहरू। द लिक्विड सेम भोल्युमको दिएको छ र हिट क्यापासिटी निकाल्ने भनेको छ र स्पेसिफिक हिट क्यापासिटी दिएको छ। हिट क्यापासिटी भन्दा बित्तिकै नझुक्कियो है, स्पेसिफिक भन्नुपर्छ। स्पेसिफिक हिट क्यापासिटी चाहिँ दिइसकेको छ हामीलाई। हिट क्यापासिटी भनेको के हो? डेल क्यू भन्यो है, यसले डेल क्यू भन्यो, डेल क्यूको रेसियो सोधिरहेको छ। भनेपछि डेल क्यू तिमीले भन त, del Q equal to MHDT हो। अनि तिमीलाई भोल्युमको केसमा देखाएको छ भनेपछि रो भी भएर त rho equal to M by V, बुझ्यौ? र एस डिटी भयो र यो डिटी होइन। अनि यहाँ हेर त, यहाँ हेर, हेर, सेम भोल्युम भनेको छ भनेपछि यो गइसक्यो। हेर, यस छ यो, भनेपछि डिटीको कुरा गरेको छैन, यो पनि गयो भनेपछि del Q is directly proportional to rho S हुन्छ। र यसलाई सल्भ गर, तिम्रो कति आउँछ भन त। हेर त, रोको रेसियो कति छ यसको पनि, अब बाई डेल क्यू गरिदियो, यो वान गरिदियो, यो टू गरिदियो, यो वान वान, यो गरिदियो, यो गर्न मिल्छ नि? मिल्छ मजाले। भनेपछि यसको कति हुन्छ? रोको रेसियो कति छ? रोको रेसियो भनेको हाम्रो कति छ? 1/3 छ, बाई 3/1 छ र कति आयो? 1:1 आउँछ, बुझ्यो? यसको एन्सर ए हुन्छ। ओके, क्लियर छ? छ, मजाले छ। यतिसँग पढाउँदा पनि क्लियर हुनु हुँदैन भनेपछि चाहिँ म भन्न सक्दैन है, तिमीहरू हुनु पऱ्यो, बुझ्यो? ल हेर त, अब हेर तिमी, अब हेर, 50 gram of ice at 0 degree mix गऱ्यो। हेर, मिक्सको केसमा चाहिँ तिमीले याद गर भनेको थिएँ। यहाँ हेर त भाइ, मास छ वाटर र के भन्छ वाटर आइसको र 0 डिग्री सेल्सियसको वाटर छ र 80मा छ, 80 र 80भन्दा कम छ भने मैले के भनेको थिएँ? आइस चाहिँ टोटल वाटरमा कन्भर्ट हुन सक्दैन। त्यही भएर टेम्परेचर कसको बग्छ? यसको वाटरको त पगाल्दा पगाल्दा टेम्परेचरै सकिहाल्छ, त्यही भएर बचेको आइसको युज हुन्छ। That is resulting temperature, that is 0 degree Celsius। हेर त, यस्तो इजी। तिमीलाई लागेको थियो यति सजिलो छ भनेर यो हिसाब? हेर, यति सजिलो छ। अब जाऊँ हामी काइनेटिक थ्योरी अफ ग्यासेस। योमा चाहिँ तिमीले बुझ्नुपर्ने कुरा भनेको सुरुमा के छ? ग्यास ल छ, जुन चाहिँ तिमीले केमिस्ट्रीमा पनि पढिसकेको छौ होला, जुनमा यहाँ फिजिक्समा हेर्नुपर्ने भनेको मेन गरेर बोइल्स ल हो र चार्ल्स ल हो। बोइल्स लले के भन्छ तिमीलाई अलरेडी थाहा छ, टेम्परेचर कन्सट्यान्ट भनेर भन्छ। सो यो चाहिँ दुईवटै कहाँबाट आएको हो भनेर सुरुमा नभुल, त्यो भनेको आइडियल ग्यास इक्वेसनबाट आएको हो, that is PV is equal to nRT। बुझ्यो? यहाँ चाहिँ टेम्परेचर कन्सट्यान्ट छ, so PV equal to constant भयो, पिभी इक्वल टु कन्सट्यान्ट भयो र P1 V1 equal to P2 V2 लेख्न पाइयो पाइएन? पाइयो। ओके, त्यही भएर यहाँ के लेख? P1 V1 equal to के लेख? P2 V2 लेख। यस्तै गरेर चार्ल्स लको पनि निकाल। यहाँ चाहिँ के हुन्छ? प्रेसर कन्सट्यान्ट हुन्छ। यो काम तिम्रो भयो। ओके, ल हेर त, सेकेन्डमा के छ? ग्राम्स ल अफ डिफ्युजन छ। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, सोधिरहेको हुन्छ। यसले के भन्छ? Are is inversely proportional के भन्छ? 1 by root under rho भन्छ। र अरूको रिलेसनमा हेर, लाइक के हाम्रो मासको रिलेसनमा, भेलोसिटीको रिलेसनमा पनि यो सोधिरहेको हुन्छ। एकचोटि यसलाई पनि हेर तिमी। ओके, ल अर्को छ आइडियल ग्यास इक्वेसन, तिमीहरूलाई थाहै छ, PV equal to nRT। र आइडियल ग्यास इक्वेसन भन्दा बित्तिकै तिमीले के याद गर्नुपर्छ भन्दाखेरि what is ideal equation त, अथवा what is ideal gas त, कस्तो ग्यासलाई चाहिँ आइडियल भन्ने त भनेर। जस्तै आइडियल भनेको के? थोरै हुनेलाई भन्छौँ नि त। जस्तै यो त आइडियल छ यार, होइन, अरूभन्दा फरक छ यार भन्ने खालकोलाई के भन्छ? आइडियल भन्छ। जस्तै आइडियल भनेको, आइडियल ग्यास भनेको कस्तो त भन्दाखेरि लो प्रेसर हाई टेम्परेचर। यसलाई याद गर्न तिमीलाई गाह्रो हुन्छ भने थोरै म हिन्ट दिन्छु, होइन, तिमीले जसरी सम्झिन मन लाग्छ त्यसरी सम्झ्यौ। लाइक आजभोलि नर्मल्ली टिचरहरूले, पेरेन्ट्सहरूले के गर्छ? प्रेसर दिन्छ, होइन, प्रेसर दिन्छ, पिट्छ, कराउँछ, होइन, गाली गर्छ, अनि के पारा बढाइदिन्छ। कसको पारा बढाइदिन्छ? कसको कसको भन त? स्टुडेन्टको। तर नर्मल्ली के गर्नुपर्ने? प्रेसर कम दिएर अनि एकदम मायासँग, होइन, टेम्पर नबढाइकन एकदम राम्रोसँग पढाउनु पर्ने हो। बुझ्यौ? यहाँ चाहिँ के गर्छन्? नर्मल्ली के गर्छन्? प्रेसर बढाइदिएर के गरिदिन्छन्? पारा तताइदिन्छन् स्टुडेन्टको। यस्तो गर्न भएन। सो आइडियल भनेको के रहेछ? Low pressure high temperature. Okay, ल अब अर्को छ यहाँ speed of molecules, that is तिनवटा प्रकारको छ, होइन, तिनवटा प्रकारको, that is root mean square, average र के अर्को भनेको मोस्ट प्रोभाबल छ। ओके, मोस्ट प्रोभाबल र मोस्ट इम्पोर्टेन्ट यहाँ भनेको के हो? भिआरएमएस हो, जुन चाहिँ तिमीलाई सोध्छ, root under 3 RT by M भनेर याद गर। ओके, र अर्को मेन कुरा भनेको यो नोटलाई याद गर, that is के हो, के हो भन त? नर्मल्ली के हुन्छ? भिआरएमएस बढी हुन्छ, ग्रेटर देन हुन्छ, त्यसपछि के हुन्छ? एभरेज भेलोसिटी हुन्छ, त्यसपछि के हुन्छ? मोस्ट प्रोभाबल हुन्छ, त्यसपछि बल्ल एयरको भेलोसिटी को भ्यालु चाहिँ आउँछ। बुझ्यो? यो चाहिँ सबभन्दा बढी भ्यालु कसको हुँदो रहेछ? भिआरएमएसको। ओके, र राम भनेर सम्झ्यौ। ओके, तर यो इम्पोर्टेन्ट क्वेसन, यो यसको डेरिभेसन चाहिँ म गर्न यहाँ भ्याउन्न, तर तिमीले यो याद गर्नुपर्छ के भन्दाखेरि क्लोज भेसलमा राख्यो भने चाहिँ भिआरएमएस बढी हुने होइन कि सबै इक्वल हुँदो रहेछ। बुझ्यो? यो कुरा चाहिँ याद राख है। ल अब भनेको मेन इम्पोर्टेन्ट भनेको आयो काइनेटिक थ्योरी अफ ग्यासेस। र यसले चाहिँ के भन्छ काइनेटिक थ्योरी अफ ग्यासले भन्दाखेरि तिम्रो जस्तै एउटा भाँडो छ अरे यहाँ एउटा, होइन, एउटा भाँडो छ, एउटा के छ, एउटा के छ, एउटा के छ भन त? भाँडो छ, होइन, एउटा भेसल छ जुनमा चाहिँ तिम्रो के राखेको छ? थुप्रै ग्यास राखेको छ। यो ग्यासको मोलिक्युल्सहरू बनाए र योमा के हुन्छ? एउटा हिट दियो, हिट दिएपछि योमा भेलोसिटी आयो, काइनेटिक इनर्जी आयो, जसले गर्दा कोलिजन भएर यो भित्ताहरूमा थोकिए। भित्ताहरूमा थोकिँदा थोकिँदा के भित्ताले यसलाई प्रेसर दियो, that is pressure exerted in wall, that is given by kinetic theory of gases। त्यो भनेको के हो? P equal to 1/3 rho V square हो। बुझ्यो? यहाँबाट हेर, बुझ्यो यहाँसम्म? ल हेर, अब चाहिँ तिमीले काइनेटिक इनर्जीसँग के रिलेसन छ त प्रेसर एक्जर्टेडको? यहाँ मैले काइनेटिक इनर्जीको कुरा गरेको थिएँ अघि। अब के रिलेसन छ भन्नको लागि चाहिँ तिमीले 1/3 यो रोलाई एम बाई भीमा चेन्ज गर। ओके, ल त्यसपछि यो भीलाई यता लग, PV equal to 1/3 MV square। र त्यसपछि के गर? 1/3 1/2 MV square गर, किनकि यो 1/2 MV square भनेको काइनेटिक इनर्जी हो। हामीले काइनेटिक इनर्जीमा चेन्ज गर्न लागेको छौँ, त्यही भएर 1/2 MV square गऱ्यो, यो टू यता टूले मल्टिप्लाई गरिदियो, टू टू कटिन्छ र बराबर हुन्छ।
बुझ्यो? त्यही भएर त्यत्तिकै थपेको हो यो। यहाँबाट काइनेटिक इनर्जी भयो र यसले काइनेटिक इनर्जीको भ्यालु निकाल्यो भनेपछि 3/2 पिभी हुन्छ। पिभी भनेको एनआरटी भयो, त्यही भएर 3/2 एनआरटी पनि लेख्न पायो तिमीले। ओके, अब चाहिँ पर मोलमा निकाल्न भनिरहेको हुन्छ तिमीलाई होइन, त्यसको लागि चाहिँ तिमीले यो एनलाई तल लग होइन, तल लगेर पर मोल हुन्छ, त्यसको भ्यालु चाहिँ 3/2 आरटी हुन्छ। ओके, क्लियर छ यहाँसम्म? छ होला। ल अब हेर त, अब यहाँ न्युमेरिकल हेरौँ है त। हेर त योमा के भनिरहेको छ, एकदम सजिलो, सिङ्गल मलिक्युल प्रेसर क्लोज, हेर त क्लोज भेसल छ भनेपछि सबै भेलोसिटी के हुने भयो, इक्वल हुने भयो। क्लियर छ? ल हेर अब अर्को हेर, आरएमएस भेलोसिटी सोधेको छ होइन, र यसले के दिएको छ भन त। हेर त आरएमएस भेलोसिटी सोधेको छ र के दिएको छ हेर, यहाँ इक्वल टु भनेको छ दुईटाको, एकछिन है, आरएमएस भेलोसिटी इक्वल छ अरे दुईजनाकै होइन, दुईजनाकै इक्वल छ अरे, र यसको टेम्परेचर दिएको छ, यसको टेम्परेचर निकाल्न भनेर भनेको छ। एकदम सजिलो भइगयो। त्यही के गर, VRMS equal to root under three RT by M भन्ने फर्मुला लगाऊ, यसलाई इक्वेसन बनाऊ, एकदम सजिलो छ, तिमी मजाले सक्छौ। ओके, त्योभन्दा पहिला चाहिँ यो 27 डिग्री सेल्सियसलाई चाहिँ केल्भिनमा चेन्ज गर, एन्सर चाहिँ केल्भिनमा सजिलो हुन्छ, केल्भिनमा गर। ओके, ल गर्न सक्छौ नि। ल अब हेर त, अब हेर अर्को च्याप्टर, यो भनेको तिम्रो कुन च्याप्टर हो भन त, सेकेन्ड लास्ट च्याप्टर हो होइन, यो भनेको सेकेन्ड लास्ट च्याप्टर हो, ट्रान्समिसन अफ हिट। यसले के भन्छ भन त, ट्रान्समिसन अफ हिटले के भन्छ भन्दाखेरि एउटा ट्रान्समिट कसरी हुन्छ भन्ने कुरा चाहिँ तिम्रो यसले दिन्छ हिट। हेर त थ्री वेले ट्रान्समिट हुन सक्छ भनेर भन्छ। एउटा चाहिँ कन्डक्सन भयो, कन्डक्सन होइन, कन्डक्सन, कन्भेक्सन होइन, कन्भेक्सन, र अर्को भनेको के, रेडिएसन। रेडिएसन यहाँ लेखौँ भन त के रहेछ, कन्डक्सन, कन्डक्सन, र अर्को के रहेछ भन त, कन्डक्सन, कन्भेक्सन, कन्भेक्सन, अनि अर्को के रहेछ भन त, रेडिएसन। केटाकेटीहरू भन त रेडिएसन। ल हेर अब यहाँ हेर, अब योमा मेन फर्स्ट फर्मुला भनेको के छ, हिट फ्लोको फर्मुला छ, द्याट इज के, केए होइन, del theta into T by L छ। ओके, यो भन्यो भनेपछि हिट फ्लो भयो। र अब छ अर्को, यहाँ छुट्या रहेछ, हेर त यहाँ छुट्या रहेछ, रेट भन्यो, रेट भनेपछि टी तल आयो, बुझ्यो, यो टी तल आयो भनेपछि यो के भयो, रेट अफ हिट फ्लो भयो, त्यो भनेको केए डेल थिटा बाई एल हुने भयो। ओके, ल हेर मोस्ट इम्पोर्टेन्ट फर्मुला भनेको यो पो त यहाँ त हेर जोइनिङ रड, रडलाई जोइन गरेको छ कसरी, कि त सिरिजमा गरेको छ कि त प्यारलमा गर्न सक्छ, बुझ्यो। यो चाहिँ इक्वेसन बनाएर गरे हो, बुझ्यो, दुईवटाको, यो दुईवटाको, यो के वानको के टूको र इक्विभ्यालेन्ट, यो के भनेको के हो भन त पहिला यहाँ कोफिसियन्ट अफ थर्मल कन्डक्टिभिटी भन्छ। अब के इक्विभ्यालेन्ट चाहिँ तिम्रो इक्वेसन बनाएर गर्नुपर्छ, तर यहाँ चाहिँ हामीले इक्वेसन बनाएर गर्दैनौँ, ढिला हुन्छ, त्यही भएर हामीले सिधै सम्झिन्छौँ। कसरी सम्झिन्छौँ, सिरिजमा जोड्यो भने चाहिँ हार्मोनिक मिन हुन्छ, हार्मोनिक मिन भनेको कति हो, टू होइन, two K one K two by K one plus K two हो। र प्यारलमा चाहिँ के हुन्छ, अर्थमेटिक मिन हुन्छ होइन, एरिथमेटिक मिन भन्छ, त्यो भनेको K one plus K two by two हुन्छ। ओके, ल अब रिलेसन हेर त, एउटा कन्सेप्ट यो बुझ है, जस्तै हेर यसले के भन्छ भन्दाखेरि एउटा सोर्सबाट इनर्जी अथवा हिट आयो अथवा इनर्जी नै भनौँ नि, हिट भनेको इनर्जी हो, र इनर्जी आयो, र इनर्जी आयो भनेपछि अलिकता एब्जर्ब गर्छ, अलिकता यसले रिफ्लेक्ट गर्छ र अलिकता अरूलाई ट्रान्समिट गर्छ भन्ने कन्सेप्ट छ। त्योबाट चाहिँ total radiant energy equal to R reflection plus absorption plus transmission हुन्छ भनेर भन्छ। यो पनि याद राखिराख, कहिलेकाहीँ तिम्रो ल्याङ्ग्वेज क्वेसनमा सोध्न सक्छ। अर्को छ स्टेफान ल भन्ने छ। स्टेफान लले चाहिँ के भन्छ भन्दाखेरि इनर्जी होइन, इनर्जी रेडिएटेड होइन पर सेकेन्ड इक्वल टु के भन्छ, सिग्मा टीको पावर 4 भन्छ, बुझ्यो। योबाट के आउँछ, यो मेन सोध्ने भने तिम्रो होइन, यो हो E is directly proportional to टीको पावर 4। र मेन सम्झिनु पर्ने कुरा त यहाँ छ, इनर्जी रेडिएट पर सेकेन्ड हो, यो पर सेकेन्डमा यहाँ हेर त यो बाई टी हो है, तर लेख्नु पर्दैन, तर यो पर सेकेन्डमा नापिरहेको छ। र अर्को कुरा भनेको यो केल्भिनमा हुन्छ यो टेम्परेचर चाहिँ, बुझ्यो, यहाँसम्म क्लियर छ? ल छ। ल यो केल्भिनमा त तिमीले थाहा पाइहाल्छौ किनकि यसैमा राख्नुपर्छ होइन। ल विन्स डिस्प्लेसमेन्ट ल भन्ने छ अर्को कुरा, योमा चाहिँ के भन्छ, lambda is inversely proportional to T भन्छ। र ल्याम्डा यम भनेको ल्याम्डा म्याक्सिमम भने होइन है, यो चाहिँ, यो पनि ख्याल गर तिमीले, यो चाहिँ के भन्छ, ल्याम्डा म्याक्सिमम इनर्जी भएको ल्याम्डा भन्यो। हेर त, wave length associated with the maximum energy, energy maximum भएको ल्याम्डा चाहिँ इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ, टाइम हुन्छ, सरी टेम्परेचर हुन्छ भनेर भन्छ। ओके, ल अब लास्ट फर्मुला भनेको योमा के छ, न्युटन्स ल अफ कुलिङ छ, त्यसले चाहिँ के दिन्छ, rate of change of temperature दिन्छ, द्याट इज के होइन, के Del one plus sorry theta one plus theta two by two minus theta zero भन्छ। र यो इक्वेसन बनाएर दुईवटाको दिन्छ, दुईवटाको यिनी भ्यालुहरू दिन्छ र यसको रेसियो निकाल अथवा एउटाको यो निकाल, यो भनेको rate of change of temperature निकाल भनेर भन्छ। एकदम सजिलो छ, इक्वेसन बनाउने हो, हल्का लामो चाहिँ हुन्छ है। ल हेर, अब मिन टेम्परेचर भनेको के हो यो कुरा थाहा ख्याल गर। र इम्पोर्टेन्ट भनेको के छ, इक्वेसनवाला क्वेसन, त्यही इक्वेसनवाला क्वेसन चाहिँ दिन्छ यसमा, बुझ्यो? ल खासै सोधिरहेको त हुँदैन तर कहिलेकाहीँ सोध्छ। ल हेर, अब भनेको प्यारलमा चेन्ज गरेको छ, प्यारलमा के हुन्छ भन त, प्यारलमा जोइन गरेको छ भनेपछि के इक्विभ्यालेन्ट भनेको के हो भन त भाइ? हेर यो भनेको K one plus K two by two हो, किनकि एरिथमेटिक मिन हुन्छ प्यारलको केसमा। ओके, हार्मोनिक मिन हुन्छ के को, सिरिजको केसमा। ओके, ल यो लास्ट च्याप्टर हो हिटको, र यहाँसम्म आइसकेको छौ भनेपछि म एउटा कुरा भनिहाल्छु। के भन्छु भन्दाखेरि हामीले यो फ्युचर एमडिआरबाट होइन फिजिक्सको फर्मुला बुक चाहिँ लन्च गरिसकेको छौँ। यो चाहिँ दुईवटा फर्ममा छ, एउटा पिडिएफ फर्ममा र अर्को भनेको तिम्रो बुक फर्ममा अथवा प्रिन्ट आउट फर्ममा, ब्यान्डिङ फर्ममा छ। ओके, ल यदि चाहियो भने चाहिँ कन्ट्याक्ट गर, इन्स्टाग्राममा गर मलाई होइन। इन्स्टामा मेरो नाम चाहिँ के छ भन त, थाहा होला कसैलाई, थाहा छ? रेशम विष्ट छ। ओके, ल योमा चाहिँ इन्स्टामा म्यासेज गर if formula चाहिएको छ भने चाहिँ लास्ट आउट रिभिजनमा चाहिँ एकदम इफेक्टिभ हुन्छ। ओके, ल अब जाऊँ थर्मोडाइनामिक्सको होइन, फर्स्ट ल अफ थर्मोडाइनामिक्स के भन्छ फर्स्ट ल रे भन्दाखेरि यसले चाहिँ के को कुरा गर्छ, इनर्जी कन्जर्भेसनको कुरा गर्छ। के को कुरा गर्छ भन, इनर्जी कन्जर्भेसनको कुरा गर्छ। र यसले चाहिँ के भन्छ भन्दाखेरि heat supply, total heat supply is equal to internal energy plus external work हुन्छ भनेर भन्छ। ओके, ल अब चाहिँ यो थोरै नोटहरू हेर तिमीले के भन्छ यहाँ भन्दाखेरि हिट सप्लाई भनेको पोजिटिभ र नेगेटिभ कुन केसमा हुन्छ, हिट सप्लाई भएको बेला। जस्तै कुनै पनि ग्यासमा होइन, ग्यासमा हिट दियौँ भनेपछि के भयो, पोजिटिभ भयो। ओके, यहाँसम्म छ, ठिक छ। ग्यासले हिट सप्लाई गर्नु पर्यो होइन, हिट पाउनु पर्यो होइन, पायो भनेपछि त्यसलाई पोजिटिभ भन्ने, यो ग्यासले चाहिँ के गर्यो, हिट फाल्यो, एक्सट्र्याक्ट गर्यो भनेपछि त्यसलाई नेगेटिभ भन्ने। ओके, ल यो चाहिँ के हो, यो चाहिँ इन्टरनल इनर्जी हो। र इन्टरनल इनर्जीको बारेमा एउटा कुरा थाहा पाइहाल अहिले नै, internal energy is only depend upon केमा, टेम्परेचरमा। ओके, ल अनि अब के हुन्छ, टेम्परेचर आएको छ भने पोजिटिभ भन्ने, आएको छैन भने नेगेटिभ भन्ने। ओके, ल अब वर्क डनको कुरामा चाहिँ एक्सपान्सन र कम्प्रेसन भन्ने कुरा छ। योमा चाहिँ एउटा न्युमोनिक्स एड गर, के गर भन्दाखेरि ग्यासले काम गर्न पाउँदैन अरे के, जब कम्प्रेस हुन्छ, यो पिस्टल छ नि, यो पिस्टलले दबायो यसलाई होइन, पिस्टलले दबायो ग्यासले भनेपछि काम गर्न छताछुल्लो हुन पाउँछ त, राम्रोसँग मुभमेन्ट हुन पाउँछ, पाउँदैन, कम्प्रेस हुन्छ। त्यो केसमा चाहिँ भने जस्तो त्यसले वर्क डन देखाउन सक्दैन, त्यही भएर नेगेटिभ हुन्छ वर्क डन। ओके, ल हेर अर्को छ thermodynamics process, that is isothermal process, जुनमा चाहिँ के हुन्छ, टेम्परेचर कन्स्ट्यान्ट हुन्छ। योमा चाहिँ तिमीले first law of thermodynamics use गर्न सक्नुपर्ने हुन्छ सबै केसमा, एडियाब्याटिक केसमा पनि र आइसोथर्मलमा पनि। हेर योमा चाहिँ चेन्ज इन टेम्परेचर के हुन्छ, जेरो हुन्छ, कन्स्ट्यान्ट हुन्छ, किनकि टेम्परेचर कन्स्ट्यान्ट छ। अब यो टेम्परेचरसँग के डिपेन्ड गर्छ भनेको मैले इन्टरनल इनर्जी भनेपछि इन्टरनल इनर्जी पनि के हुने भयो, जेरो हुने भयो। क्लियर छ यहाँसम्म? छ भनेपछि अब तिमीलाई थाहा छ फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ, del Q equal to del U plus del के भन्छ डब्लु, र यो यु त जेरो भइगयो भनेपछि के हुने भयो, del Q equal to del W हुने भयो। ओके, र डेल कहिलेकाहीँ डब्लुको भ्यालु पनि सोधिरहेको हुन्छ, वर्क डन कति हुन्छ आइसो के भन्छ आइसोथर्मल केसमा भनेर, यो चाहिँ याद गर्न सक्छौ, तर त्यस्तो इम्पोर्टेन्ट छैन है, मैले सोधेको पाएको छैन, तर याद गर। एनआरटी लग V2 by V1 र के भन्छ यो पी प्रेसरको केसमा चाहिँ P1 by P2 हुन्छ, र लग ईलाई चेन्ज गर्नु पऱ्यो भनेपछि लग टेनमा चेन्ज गर्नु पऱ्यो भनेपछि कतिले मल्टिप्लाई गर्नुपर्छ, 2.303ले। ओके, ल हेर अब जाऊँ एडियाब्याटिक प्रोसेसमा। योमा चाहिँ एडियाब्याटिक प्रोसेस भन्दा बित्तिकै तिमीले के याद गर्नु पऱ्यो, हिट कन्स्ट्यान्ट हुनु पऱ्यो योमा। ओके, ल अब हिट कन्स्ट्यान्ट छ भनेपछि del Q equal to zero हुने भयो। यो फर्स्ट ल अफ थर्मोडाइनामिक्समा के हुने भयो, यो जेरो भयो भनेपछि यो यता आयो भनेपछि work done equal to minus del U हुने भयो। अब डेल डब्लु भनेको कति छ यहाँ एडियाब्याटिकको केसमा वान वान बाई कति वान माइनस गामा छ, र P2 V2 minus P1 V1 छ। ओके, र पछिको पनि याद गर, र यो केस चाहिँ याद गर है योमा एडियाब्याटिकको केसमा। Okay, PV gamma equal to constant, TV gamma minus one equal to constant, र टी गामा भी गामा माइनस के अरे वान माइनस गामा भनेको कन्सट्यान्ट हुन्छ भनेर। ल, last and important, most important भनेको हिट इन्जिन हो। योमा चाहिँ के याद गर भन्दाखेरि टोटल जुन सोर्सबाट आएको टोटल इनर्जी हुन्छ नि, त्यो फुल इनर्जीबाट चाहिँ वर्क डन गर्न सक्दैन कुनै पनि इन्जिनले, होइन? कुनै पनि इन्जिनले सबै आएको सोर्सबाट आएको इनर्जीलाई चाहिँ वर्क डनमा कन्भर्ट गर्न सक्दैन, थोरै चाहिँ सिङ्कले पाउँछ भनेर भन्छ। र वर्क डन भनेको सिङ्कले टोटल फालेको इनर्जी माइनस सिङ्कले पाएको के हुन्छ? Q1 minus Q2 हुन्छ। ओके, ल हेर त, अब इफिकेसी सोध्छ, यो इन्जिनको इफिकेसी कति छ भनेर सोध्छ। त्यो इफिकेसी भनेको के हो भन त? वर्क डन गरेको वर्क डन बाई टोटल इनर्जी कति फालेको यहाँबाट सोर्सबाट र इन्टु 100 हुन्छ। र वर्क डन त तिमीलाई थाहै छ, Q1 minus Q2 हुन्छ। टोटल भनेको Q1 भयो, इन्टु 100 भयो। यो भनेको इफिकेसी। यसलाई कमन लियो भने चाहिँ कति हुन्छ? One minus Q2 by Q1 into 100 हुन्छ। र योलाई के पनि याद गर्यो योमा भन्दाखेरि यो जुन क्यू छ नि, Q is directly proportional to के हुन्छ? के हुन्छ? टेम्परेचर हुन्छ। त्यही भएर यसलाई टेम्परेचरको फर्ममा पनि लेख्न पाइयो यो जुन इफिकेसीलाई, आएको इफिकेसीलाई। ओके, ल यहाँसम्म ख्याल गर। र यो कन्सट्यान्ट छ भने चाहिँ के पनि लेख्न पाइयो हेर त? Q1 by Q2 equal to T1 by T2 लेख्न पाइयो, यदि के छ, that is directly proportional छ भने चाहिँ। ओके, लास्टमा छ कोफिसियन्ट अफ पर्फर्मेन्स निकाल भनेर सोध्छ तिमीलाई। पर्फर्मेन्स निकाल्नु पऱ्यो भने चाहिँ Q2 by W हुन्छ र डब्लु भनेको Q1 minus Q2 भयो। र Q2 भनेको के? Q2 भनेको के हो? यो सिङ्कले पाएको जुन हिट थियो नि अथवा हिट इनर्जी थियो, त्यसलाई चाहिँ के भन्छ? Q2 भन्छ। र हेर त, र यो टीको फर्ममा पनि तिमीले लेख्न पायो, किनकि मैले माथि नै भनेको छु Q is directly proportional to T। Okay, ल हेर, अब हेर यो चाहिँ क्वेसनहरू हेर। ड्युरिङ एडियाब्याटिक कम्प्रेसन भनिरहेको छ, एडियाब्याटिक भनिरहेको छ। एडियाब्याटिक हो भने चाहिँ के हिट चाहिँ के हुन्छ? हिट चाहिँ के हुन्छ? हिट सप्लाई जेरो हुन्छ। र कम्प्रेसनमा के हुन्छ भनेको थिएँ मैले? डेल डब्लु इक्वल टु के हुन्छ? माइनस हुन्छ। बुझ्यो? अब के हुन्छ हेर त, टेम्परेचरको कुरा गरिरहेको छ। हेर, टेम्परेचर भन्नुको मतलब टेम्परेचर केमा डिपेन्ड गर्छ? डेल युमा, इन्टरनल इनर्जीमा। Del Q equal to del U plus del W हो। तर डेल डब्लु के हो? यो निकाल्ने भनेको छैन। यो त जेरो भएको, zero equal to del U plus del W। र डेल यु निकाल्ने भनेको छ भने यो यतै राखौँ, यसलाई यता लेख्यौँ होइन, माइनस डेल डब्लु भयो। र डेल डब्लु अलरेडी हामीले माइनस दिएको छ भने चाहिँ माइनस माइनस डेल डब्लु भनेको त के हो? प्लस भयो। भनेपछि प्लस भन्नुको मतलब इन्टरनल इनर्जी प्लस भन्नुको मतलब टेम्परेचर राइज भयो। ओके, एकदम इजी छ त, हेर त, त्यस्तो अप्ठ्यारो छ र? छैन। ल अब यो हेर, आइसो थर्मल कन्डिसनमा के हुन्छ भनेको छ। आइसो थर्मलमा के हुन्छ? टेम्परेचर कन्सट्यान्ट हुन्छ। टेम्परेचर कन्सट्यान्ट भन्नुको मतलब के हो भने त? टेम्परेचर कन्सट्यान्ट भन्नुको मतलब डेल यु जेरो हो र डेल यु जेरो हो भने चाहिँ के हुन्छ? Del Q equal to del W हुन्छ। ओके, र हेर त, सराउन्डिङले पाउने इक्वल टु वर्क डन हुन्छ। ओके, ल हेर, अब एउटा लास्टको क्वेसन छ इफिकेसीवाला। यो चाहिँ त्यस्तो इम्पोर्टेन्ट छैन तर सोधिरहेको हुन्छ है बेला बेला। त्यो चाहिँ के गर भन्दाखेरि यो चाहिँ इफिकेसी दिएको हुन्छ होइन, र सिङ्कको टेम्परेचर दिएको हुन्छ र इफिकेसी यतिमा चेन्ज भयो र यो सिङ्कको जुन इनिसियल टेम्परेचर कति होला भनेर सोध्छ। योमा चाहिँ तिमीले इक्वेसन बनाऊ। यो जुन हाम्रो इफिकेसीको फर्मुला तिमीलाई थाहै छ, टेम्परेचरको केस यहाँ टेम्परेचर दिएको छ भने चाहिँ टेम्परेचरको टर्ममा इक्वेसन बनाऊ, दुईवटा इक्वेसन बनाऊ र त्यो इक्वेसनलाई सल्भ गर र तिम्रो के आउँछ? सिङ्कको टेम्परेचर कति रहेछ त्यो निकाल्न सक्छौ। सक्छौ नि? सक्छौ है। ल गर्नु पर्दैन नि, ल सक्छौ। ओके, ल हाम्रो यो हिट होइन, हिट एन्ड थर्मोडाइनामिक्स भन्ने युनिट पनि भ्याइयो। अरू पनि ल्याउने क्रममा छु, सो युट्युबलाई सब्सक्राइब गरेर राख। Okay, bye.